स्थानीय सरकार बास कुर्सीमा घुमाउने कुर्सीमा बसेका छन्, चाय खान्छन्। हे भगवान, कस्तो देशमा चाहिने जन्म लियो। आएर आर्मीलाई दिनुपर्ने आर्मी छैन, एउटा इन्भर्टर लाछ ट्वाक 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 पारे त्यो चालले त एक महिना दुई महिना नि यो बाटो खोल्दैन। यो बेला आर्मी लगाउनु पर्छ। आर्मी के को लागि, पुलिस के को लागि? हाम्रो करबाट तिनीहरूले खाइराखेका छन् तलब, जनताको करबाट चाहिँ तलब खाइराखेका छन्। त यो बेला आर्मी लाउनु पर्छ सरकारले। बालुवा तस्कर ज्यानमा र हतियार सरकारलाई के भन्ने हजुर? कोही सरकार ठिक छैन। यो शीर्ष नेता को शीर्ष नेता, ती त कुकुर हुन्, कुकुर। ग्यास आयो पाइपमा, सूर्यलान आयो, रेल चलो, जहाज चलो, कसलाई चलो? त्यही कुत्ताहरूलाई चलो, ती कमिनाहरू जनताको खुन चुसेर खाने ती कुकुरहरूलाई हो।
हजुर हजुर।
तपाईँले म नेपाली हुँ भनेर केमा गर्व गर्नुहुन्छ? विदेशमा अहिले यो बाटो यस्तो हुन्थ्यो भने आधी घन्टामा बाटो खोलेर जाने सिस्टममा हिँड्ने थियो। ल हेर्नुहोस् जनताको यो दुःख।
दुःख पाएर नेता पाल्ने काम मात्रै भयो, अरू केही पनि भएन।
ए ल हेर्नुहोस्, विदेशबाट आएको यस्तो हालतमा।
हजुरको शुभ नाम?
क्याप्टेन कृष्णबहादुर खड्का, बाउलुङ निवासी, अहिले काठमाडौँ चाहिने के अरे कुन अस्पताल, डिएनडी अस्पतालमा उपचार गरेर हिजो पोखरासम्म जहाजमा आइयो।
हजुर हजुर हजुर। उपचार गरेर आउनुभयो।
त्यहाँबाट आएर यहाँ बसेको बाटो यस्तो, आज यसै उपचार गरेर बिरामी आस्ते आस्ते हिँड्दैछौँ। काठमाडौँ बिमारी भएर आएको, बिमारी खोजी गर्न के अरे यहाँ
हजुर।
आउनुभयो खोजी गर्न
ग्यारेन्टी अस्पताल।
ग्रान्डी हस्पिटल?
हजुर,
अनि सन्चो भएर आउनुभयो। कति दिन लाग्यो?
लाग्यो एक हप्ता लाग्यो।
एक हप्तामा सन्चो हुनुभयो, औषधि लिएर आउनुभयो।
यो पत्थरी भएको रहेछ यहाँ। जाँदाखेरि त राम्रै थियो बाटो, हेर्नुहोस्, आउँदाखेरि त यस्तो भेटाङै।
हो त नि
कहिले जानुभएको?
एक हप्ता भयो।
एक हप्ता?
हजुर, सोमबार गएको।
जाँदाखेरि राम्रो थियो, आउँदाखेरि।
अब यस्तो आपत नि सब जम्मै यस्तो नि बडा उहाँ पोखरा जम्मै उधुम गरेर होटलमा खान दिएका छन् बडा।
है, यता आउने मान्छेहरू सबै।
यहाँ बागलुङ आउने मान्छेहरू कोही यो कार्किनेटाबाट एउटा जिपलाई चाहिँ नि के अरे 15,000 16,000 त्यस्तो तिरेर गयो।
त्यही पनि पाइएन त,
कार्किनेटाबाट जाने बाटो छ बागलुङ?
कार्किनेटाबाट तपाईँको स्याङ्जाको, स्याङ्जाबाट पुत्लीखेत, पुत्लीखेतबाट गएर कार्किनेटा निक्लिएर त्यहाँबाट फेरि यता यो कार्किनेटाबाट तल मल्याङ्दी खोला, मल्याङ्दी खोला र यो ग्याँदी, ग्याँदीबाट त्यस्तो
त्यही पनि पाइएन।
भनेपछि कति कति भाडा भनेर
15,000
15,000
रिजर्भ गरेको?
होइन, अब
होइन, एकजनालाई 1000। त्यत्रो बाटो घुमाएपछि त एकजनालाई 1000 लिनु त।
मानेन नि, 1500 भन नि त्यसले एकजनालाई।
एकजनालाई 1500 भन्यो।
हजुर, अब बाटो टाढा फेरि कति, अब मान्छेहरू कोही त्यताबाट गएछन्, कोही यस्तै हल्का सल्का सामान भएका यिनीहरू यही बाटो आयो।
फेरि धेरै टाढा पऱ्यो होला नि त उताबाट। हो त नि। ए
यो त हाम्रो सरकारको या स्थानीयको गल्ती हो हजुर। यत्रो दिन भयो पहिरो गएको, अझ एक हात त्यहाँ खन्न सक्यो होइन। त्यत्रो गएछ डाङ डुङ बमसम हालेर बाटो त तपाईँको सिस्टमै छैन हजुर। यहाँ नेपालको त के कुरा गर्नुहुन्छ, सबै खाने मात्रै छन्।
हो त नि।
अहिलेसम्म आज 4 दिन भयो कि 3 दिन भयो बाटो गएको, अझ एक बित्ता बाटो चाहिँ तिनीहरूले त्यहाँ निकालेका छैनन्। त्यो बाटो त्यस्तै किसिमले निकाल्ने हो भने 17-18 दिन लाग्छ, एक महिना ठ्याक्कै। त्यही त नि, अलिअलि गाडी हिँड्ने, एउटा सिङ्गल गाडी हिँड्न 17-18 दिन लाउँछ। यही कुटी कोदालोले गर्ने भने एउटा इन्भर्टर लगाएको छ, ट्वाक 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 हानेछ, एउटा ढुङ्गा फोर्नलाई 4 घन्टा लाउँछ। अब त्यो बाटो निक्लन्छ हजुर कहिले? जनताको अब यो नेपालमा बाँच्न गाह्रो छ हजुर।
नेपाली होम भनेर गर्व गर्नुहुन्न?
गर्व त अब के को के गर्व, अब हामी त नेपाली हो भनेर केमा गर्व गर्नुहुन्छ ल भन्नुहोस् ल। हजुर नै एउटा चाहिँ पत्रकार हो, तपाईँले म नेपाली हुँ भनेर केमा गर्व गर्नुहुन्छ?
हजुर हजुर।
विदेशमा अहिले यो बाटो यस्तो हुन्थ्यो भने आधी घन्टामा बाटो खोलेर जाने सिस्टममा हिँड्ने थियो। ल हेर्नुहोस् जनताको यो दुःख। नेपाली भने केमा गर्व गरौँ त ल हजुर भन्नुहोस् त, अब केमा रह त नि ल भन्नुहोस्।
गर्व गर्ने ठाउँ रहेन अब।
म नेपाली हुँ, म नेपालको एउटा यो आमालाई
हामीले दुःख गरेर त नेता पाल्ने काम मात्रै भएको छ, अरू केही पनि भएको छैन।
अहिले त यो धरती यो
विदेशमा गएर दुःख पाएर नेता पाल्ने काम मात्रै भयो, अरू केही पनि भएन।
ए ल हेर्नुहोस्, विदेशबाट आएको यस्तो हालतमा यो जम्मै नेता पाल्ने काम हो। नेता पालिएछ, ठिकै छ, यो सिस्टम छैन। यो नेपाली आमाको माया लाग्छ, यो देशमा नेतै छैन।
नेता छ, खै नेता छ।
अनि कहाँ छ नेता? जनताको सुविधाको लागि, जनताको लागि उ गर्ने नेता कहाँ छ र? ऊ आफ्नो पेट भर्ने नेताहरू छन्। हामीलाई चाहिँ नि यस्तो जनतालाई चाहिँ नि दुःख तकलिफ यस्तो सिस्टमको नेता छैनन्, सबै खौवा नेता छन्। यी चोरहरूलाई यो जम्मै डाँका हुन्, यी डाँका अपराधीहरू हुन्। यिनलाई त के गर्नु र? अब आत्मघाती बम गएर जाने रात दरबारभित्र बसेर चाहिने के अरे बम पड्काउँदा पनि जस्तो पो हुन्छ मलाई। मेरो जीवन एउटा केही छ।
रात दरबार त
अब मेरो
अनि तपाईँ कुन पार्टीको हुनुहुन्थ्यो र?
म पार्टी छैन हजुर।
कुनै पार्टीमा भोट कसलाई हाल्नुहुन्थ्यो त नि?
भोट अब चाहिने अब हाल्न त पहिला एमालेलाई हालिदियो हेर्नुहोस्, किनकि अब राम्रो गर्ला गर्ला भनेर हेर्नुहोस्। अब चाहिँ नि भोट भन्ने नजाने हजुर भोट हाल्न। अब जम्मैलाई दियो, दिएर के गरौँ त नि हजुर।
एकचोटि त एकलोटी भएको थियो नि त।
ल हेर्नुहोस् त यो अवस्था छ नेपालको। नेपालमा बाँच्न गाह्रो छ हजुर, यो दुखी गरिब बाँच्न गाह्रो छ हजुर। नेपालमा सरकारै छैन, नेतै छैनन् हजुर। यो नेपाल त हाम्रो नेपाल अब एकखेर यस्तो होला, न घाटको न घरको न घाटको हुने छ। ल हेर्नु होला अझ चाहिँ नि यो चुनावपछि, यो चुनावमा हेर्नु होला, यो चुनावपछि यो नेपाल न घाटको न घरको हुन्छ। आधा चाइना आधा इन्डिया, आनन्दले ठिक छ। मतलब नेपाल आमालाई चाहिँ नि चिरेर मुटु चिरेर आधा इन्डियाले आधा चाइनाले लिन्छ। त्यहाँबाट अमेरिकाको एमसिसी फ्यामसिसी के के हुन्छ पास गर्यो भने यो नेपाल त रहेन क्या हजुर। हिँडेको छ नि यी नेतालाई के गर्नु र, यहाँ आउने भने त खुकुरीले काट्दाम जस्तो हुन्छ नि। अब के गर्नुहुन्छ? अब मेरो त अब 65 भयो, खुबै बाँचेला 10 वर्ष। म देश अर्काको देशको गुलामी हो हजुर। अब मेरो देशमा केही छैन।
ए अँ
अब यहाँ पनि बिहा गरो, दुईवटा बच्चा पायो, त्यहाँबाट मेरो छोरो मेरो बाबु भनौँ, त्यहाँबाट उपति आम्दानी केही छैन, हलो हारो गरो, त्यत्तिकै त्यहाँदेखि जिन्दगी त्यो म 16 वर्ष इन्डियन आर्मीमा भर्ती भएर
हजुर हजुर।
मेरो बुढीलाई पाल्ने, बच्चालाई पाल्ने, पढाउने मैले त्यहाँबाट गरेँ। अहिले तपाईँको 28 वर्ष रिटायर, क्याप्टेन ऱ्याङ्कमा रिटायर भएर म पेन्सन आएर त्यही पेन्सनले अब पाल्ने।
हजुर।
अब के गर्नुहुन्छ त नि, बाँच्न त पऱ्यो, खान त पऱ्यो हजुर, केही गरेर खान पऱ्यो नि हजुर।
भन्नाले पऱ्यो एकदम राम्रो। पऱ्यो पऱ्यो।
अब हाम्रो देशमा गर्ने विकास, पढे लेखेका मेरै दुईवटा छोरा छन् हेर्नुहोस्, डिग्री पास गरेका। ल हेर्नुहोस्, अब तिनले यहाँ काम गरेर यहाँ नेपालमा राम्रो चाहिने के अरे ऊ सुविधा दिए पो त गएर विदेशमा, अहिले अमेरिका गएर चाहिँ नि कोही इन्जिनियर छन्, कोही साइन्टिस्ट छन्, ल हेर छोराहरू त्यहाँ पठाउनु परेछ, आफू यो जिन्दगी गरेर हिँड्नु परेछ सर।
लास्ट पहिरो
ल हेर्नुहोस् सर, यहीँ चाहिँ नि के अरे रोजगार दिने।
कतिखेर लास्ट पहिरो आउँछ ल।
अब एउटा डक्टर काठमाडौँमा 25 लाख खान्छ भने बागलुङमा 40,000मा आउँछ कोही डक्टर?
अब हामी त यहाँ लाग्यो एउटा पहिरो काटेर आएको के अरे।
ल भन्नुहोस् त, आउँछ छैन तलब। हेर्नुहोस्, त्यो डक्टर 40,000मा आएर बागलुङमा आएर हाम्रो खोजी गर्ला नि त सर, ल भन्नुहोस्, गतिलो डक्टर पाइएला? पाइन्न हजुर। त्यही ल मुटु दुखेछ भने ग्यास्ट्रिक भयो भने टप्ले सप्ले दिने, ल जाऊ भन्ने।
कता म यत्रो बाटोमा हिँडेको देख्ने छ
यहाँ त उपाय नै छैन हजुर। 40,000मा कसैले गर्छ? ल हेर्नुहोस्, त्यो एउटा चाहिँ नि 70-80 लाख रुपियाँ खर्च गरेर डक्टर पढाएर आफ्नो जग्गा जमिन घर बेचेर सबै बेचेर डक्टर पढेछ, 40,000मा डक्टर ल्याउँछन्।
कता यता पाटाचरतिर फर्केर आइज यतातिर अनि कत्रो यत्रो बाटोमा यत्रो बोकेर आएको हेर्न मान्छे यताउता नि
ल त्यो उसले गर्ला त नि तपाईँ हामीको चाहिँ नि खोजी। अब यहाँ नभएर काठमाडौँ गयो, काठमाडौँ 2 दिनमा अब तिनीहरू ठ्याक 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 सिस्टम छ, ट्याक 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 उत्तिकै रोग छर्लङ्ग, ल तपाईँलाई यो रोग छ भन्छ दबाई दिन्छ।
बाटै बाटो हिँडेर बोकेर आएको त।
न त्यो सिस्टम छ हजुर। यो नेपालमा न नेता छन्, केही छैन हजुर। यो हामी त चिलले चाहिँ नि कुखुरो लगायो भने त्यो चल्ला लथालिङ्गै हुन्छ नि, बुझ्नुभयो नि। घममा आएर चिलले त्यो माउ तोप्यो, माउ उडाइदियो भने त्यो चल्ला लथालिङ्गै हुन्छ नि, त्यस्तो भइयो छ हजुर।
अरे कुन ठाउँमा आछ र भनेको लास्ट पहिरो त पाटाचरको लास्ट पहिरो न पुस्नको।
हामी नेपालमा त्यो स्थिति छ, बाँच्न गाह्रो छ नेपालमा अहिले।
अरे हामी यहाँ यो
सुखले बाँच्न गाह्रो
अब
ठाउँलाई के भन्छ यार,
छ,
सुख त छोडिदिनु न,
तपाईँ यो ठाउँलाई के भन्छ?
दुःख सुख त बाँचेकै छ नि।
सुखले राम्रो आफ्नो कमाइ गरेर खाना पनि ल हेर्नुहोस् न, यी ल हेर यस्तो पहिरो छ, बाढी छ।
आम्बोट भन्ने छन् क्या हामी आम्बोट भन्नेमा त्यहाँ सोध आम्बोट भन्ने कता हो भनेर
ए हजुर, यो बेला सरकारहरू मेयरहरू चाहिने के अरे आर्मी लगाउने, यो आर्मीलाई किन पालेको?
सुनिस्।
यो आर्मी किन पालेको?
आम्बोट भन्ने कता हो त्यता
आर्मीलाई चाहिँ नि हाम्रो चाहिँ नि कर खुवाएर आफ्नो हामीले कर तिर्यो पैसा, यो बेला इस्तेमाल गरौँ न आर्मी।
आम्बोटको खोलाको पुलमा समानी।
त्यो आर्मी के को लागि हो? त्यसै गाडीमा ढुन्ड गरेर देश देखाएर जनताको लागि हो र आर्मी। यो बेला आउने आर्मी आउने आएर आर्मीलाई दिनुपर्ने आर्मी छैन। एउटा इन्भर्टर लगाएको छ, ट्वाक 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 पारेर त्यो चालले त 1 महिना 2 महिना नि यो बाटो खोल्दैन। यो बेला आर्मी लगाउनु पर्छ। आर्मी के को लागि? पुलिस के को लागि? हाम्रो करबाट तिनीहरूले खाइराखेका छन् तलब, जनताको करबाट चाहिँ तलब खाइराखेका छन् त यो बेला आर्मी लाउनु पर्छ सरकारले। स्थानीय सरकार बास कुर्सीमा घुमाउने कुर्सीमा बसेका छन्, चाय खान्छन्। हे भगवान, कस्तो देशमा चाहिने जन्म लियो। अहिले यो बेला आर्मी, यस्तो बेला जनतालाई सुखै दिने भने अहिले आर्मी लगाउने, पुलिस लगाउने अब एउटा इन्भर्टर पारेर ट्वाक ट्वाक एउटा ढुङ्गालाई 4 घन्टा लाउँछ, त्यो बाटो खुल्छ हजुर? ल भन्नुहोस् त।
प्रेसर बढ्छ संसारमा।
होइन, पेसर होइन, यस्तो देश छ।
देशमा माउ त्यो चल्ला नभएको त्यो चल्लाहरू कोही उता दुख्ने कोही यता दुख्ने त्यस्तो भयो। हेर्नु, सरकार छैन नेपालमा।
हस् बुवा, ल धेरै धेरै धन्यवाद।
हस् ल धन्यवाद हजुर, ल हजुर, ल धन्यवाद हजुर।
ल हुन्छ, हस् धन्यवाद हजुर।
यो देशमा बाँच्न एकदम गाह्रो छ, माउ नभएको चल्ला जस्तो भइयो छ, सरकार छैन हजुर।
ल
सरकार भनेर हाम्रो नेपालमा सरकारसित त्यो बातै नगर्नुहोस्। हेर्नुहोस् अहिले त के छन्, अहिले एमसिसी पास गर्यो भने 70-80 वर्ष पुरा तिनैका छोरा अमेरिका छन्, वहीँ जम्मै प्रचण्डले चाहिने ऊ कुन ब्याङ्कमा पैसा राखेको जम्मै भाग्ने हुन्, भाग्दाखेरि चाहिने के अरे उनीका छोरा अमेरिका छन्, यहाँ छन् तिनका छोरा पढेका छन्। ल भन्नुहोस् त, सबै अमेरिका गएर कोही आफ्नो आफ्नो सेटल गरेका छन्। त्यो 80-70 वर्ष बुढाहरू यहाँ न्याङ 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 गरेका छन्, न्याङ न्याङ गरेका छन्, आफैको कुर्छ तान्छन्। हामी जनता मरेको छैनौँ, हामी त माउ छैन हजुर, हामी त बिना चल्लाका माउका चल्ला हौँ। नेपालमा गाह्रो छ हजुर।
अनि यो शीर्ष नेताहरूलाई के भन्न चाहनुहुन्छ त?
यो शीर्ष को शीर्ष नेता ठुलो भन्नुहोस्, ती त जम्मै भँडुवा चोर डाका फटाए जम्मै चाहिने के अरे लुटारा सुन तस्कर बालुवा तस्कर ज्यानमा र हतियार सरकारलाई के भन्ने हजुर?
मन्त्रीसम्म
कोही सरकार ठिक छैन। यो शीर्ष नेता को शीर्ष नेता, ती त कुकुर हुन्, कुकुर गएका कुकुर हुन्, तिनलाई मैले कुकुर भन्छु। माथि बसेर चाहिने घुमाउने कुर्सीमा बसेर चियाएर चाहिने के अरे ठुल्ठुलो होटलमा खाने त्यो बच्चा मारेर खाने तिनी अपराधी हुन् हजुर। ती अपराधीलाई नेता नभन्नुहोस् मेरा बाजाहरू, नेता छैनन् बाबु, नेपालमा नेता छैनन्, ती शीर्ष नेता होइनन्, ती कुकुर नेता हुन्, तिनलाई नभनिदिनुहोस्। यस्तो शीर्ष नेता भन्दाखेरि मेरो मुटु दुख्छ, मेरो धरती आमाको चाहिने के अरे छाती दुख्छ तिनीहरूलाई शीर्ष नेता भन्दाखेरि।
हो। अनि कस्तो नेता भइदिए जस्तो लाग्छ त तपाईँलाई?
अबको नेता चाहिँ नि राम्रो जनताले चिनेर र एक गिलास रक्सी र एक गाँस भात र 2 लिटर पेट्रोलमा नबिगे, जनता नबिगे, अहिले एकदम यङ एकदम यङ म्यान आउनुपर्छ। अब ओल्ड म्यानलाई तिनीहरूलाई जाऊ बाबु तिमी गएर बस, तिमीहरूलाई के चाहिन्छ हामीले कर तिर्छौँ, खाऊ बस, यहाँ नेपालमा बस्ने भए, नभए जाऊ विदेश जाऊ, अब जम्मै पैसा थुपारेको छौ जाऊ खाऊ। अब यङ भर्खरको नयाँ नयाँ नेताहरू आउनुपर्छ हजुर, यो देश विकास हुने भए, नभए त छैन हजुर। अब यिनै नेता हुने भने त छैन, यो नेपाल गयो। अब हेर्नु होला, यो भन्तो एउटाले यो डोमुवाकोमा बसेर एउटा क्याप्टेन बुढाले यस्तो भन्तो भन्नु होला, अझको 10 वर्षमा हेर्नुहोस् नेपाल के हुन्छ। अब 10 वर्षमा लेखेर राख्नुहोस्, यस्तै चाहिँ के अरे यो कुकुर नेता नि ग्यास आयो पाइपमा, सुर्जलान आयो, रेल चलो, जहाज चलो, कसलाई चलो, त्यही कुत्ताहरूलाई चलो, ती कमिनाहरू जनताको खुन चुसेर खाने ती कुकुरहरूलाई चलो, हामीलाई के चलो र हजुर?
हस् धन्यवाद है बुवा, ल ल हस् हस् ल
हस् त नि, ल धन्यवाद यति ल्याइदिनु भयो। यो समाचार माथिसम्म पुग्नुपर्छ, ती शीर्ष नेता भनेर नभन्नुहोस्, मेरो धरती आमाको उर हुन्छ, धरती मेरो धरती यो नेपालको आमाको मुटु
एकदम पुग्छ। ल आमा बुवालाई राम्रोसित लिएर जानु है।
हस्,
दुख्छ, तिनलाई कुत्ता नेता भन्ने हो हजुर।
ल के भन्न चाहनुहुन्छ त तपाईँले?
मैले त केही भन्नु केही छैन।
ल नमस्ते गरिदिनुहोस्।
नमस्कार।